साथीहरू, स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म गोलभेडा टिप्दैछु बजारको लागि। यो चाहिँ हाम्रो दोस्रो चोटि टिपाइ हो यो टनेलमा चाहिँ। अरू टनेलमा नि पाक्न थालिसकेछ होइन, अलिअलि चाहिँ। यो टनेलमा चाहिँ हाम्रो सेकेन्ड है। अस्तिको हप्ता हामीले 10-15 किलो निकालेका थियौँ, यसपालि कति निस्किन्छ हेरौँ। यो हाम्रो टनेलमा चाहिँ यसमा चाहिँ सबभन्दा फर्स्टमा रोपेको, त्यही भएर यो चाहिँ अस्तिदेखि नै पाक्न थाल्यो हो, एक हप्ता अगाडिदेखि नै। अनि आज चाहिँ सेकेन्ड लट हो होइन। अनि गोलभेडा चाहिँ एकदम मजाले फलेको छ। यो डालिला जातको गोलभेडा हो र यो चाहिँ 3 महिना 4 महिना रोपेदेखि 3-4 महिनाको अवधिभित्र फलेर सकिसक्छ यो चाहिँ गोलभेडा होइन। अनि यस्तो छ गोलभेडा, फल्न चाहिँ एकदम मजाले फलेको छ होइन। गोलभेडा पनि एकदम गुणस्तरीय, एकदम क्वालिटीको छ होइन, एकदम दामी छ गोलभेडा, मजाले फलेको छ साथीहरू होइन। कति फलेको छ भनेर त कुरै नगरौँ। गोलभेडा यो काटछाट मलजल पुर्यायो भने र राम्रो रेखदेख गर्यो, रोग किरा लागेन भने एकदम बवाल फल्छ, एकदम धेरै पनि फल्छ यो गोलभेडा होइन। यो चाहिँ एकदम होचो खालको जात हो, होचोमै यति धेरै फल्छ कि कुरै नगरौँ। तर यो चाहिँ लङ टाइम होइन, हुँदैन, यो चाहिँ 6 महिना हुँदैन, यो चाहिँ 4 महिनामै सकिन्छ है त। फल्नु चाहिँ बबालै फलेको छ। यस्तो छ साथीहरू गोलभेडा। टिप्दैछु म मजाले मार्केटको लागि हो यो चाहिँ भोलिको लागि। एकदम विषादी नि युज नगरेको होइन, त्यसपछि रासायनिक मलहरू नि प्रयोग नगरेको, बिना प्रयोग खेती गरेको हो यो चाहिँ गोलभेडा। यस्तो बवाल छ है गोलभेडा चाहिँ। यो साइडमा पनि बवालै फलेको छ गोलभेडा चाहिँ होइन। अब एकैचोटि पाक्दैन, एउटा दुइटा एउटा दुइटा गर्दै पाक्ने हो। एकैचोटि पाक्दा त फेरि यो बेच्न नि गाह्रो हुन्छ होइन। यस बवाल छ गोलभेडा चाहिँ, केही नभए नि। हेर्न सक्नुहुन्छ हाम्रो गोलभेडा कसरी फलेको रहेछ त होइन, कस्तो फलेको रहेछ त होइन। अब सेकेन्ड लट थर्ड लट हुँदै यो चाहिँ जति पहिलोचोटि दोस्रोचोटिदेखि चाहिँ अलि धेरै यो पाक्दै जान्छ, धेरै निस्किन्छ। फर्स्टमा अलिकति कम, सेकेन्डमा त्यसपछि अलिकति बढी, थर्डमा त्योभन्दा नि बढी, त्यसपछि चौथो पाँचौँतिर चाहिँ सकिँदै जान्छ, त्यसपछि चाहिँ अलिक कम निस्किँदै जान्छ है त साथीहरू। यस्तो छ गोलभेडा, कति मजाले फलेको छ हेरौँ साथीहरू। यस्तो छ हाम्रो फार्मको गोलभेडा चट्ट। यो चाहिँ यो माथि भेट्नसँग टिप्नुपर्छ साथी हो, यो चाहिँ बिग्रिँदैन होइन, लामो समय राख्न सकिन्छ यस्तो खालको चाहिँ। र अलिकति काँचो टिप्यो भने अलि धेरै टाइम रहन्छ होइन, किनेर लानेले पनि अलिकति लङ टाइम राख्न सक्छन् है त साथीहरू। यो चाहिँ अरू सम्झना सिर्जना जस्तो गोलो हुँदैन यो गोलभेडा चाहिँ, अलिकति लाम्चो लाम्चो टाइपको हुन्छ। सम्झना सिर्जना चाहिँ अलिकति गोलो हुन्छ, र यसको विशेषता भनेको त्यही हो, एकदमै होचो हुने हैन, बोट एकदमै धेरै फल्ने हैन, त्यस्तै छ यसको विशेषता। र यो चाहिँ अलिकति लाम्चो लाम्चो टाइपको छ है गोलभेडा चाहिँ। कलरको त कुरै नगरौँ हैन, कति मजाको कलर छ यो हैन। यो चाहिँ गाडीमा एक ठाउँबाट अर्को ठाउँ लाँदा पनि एकदमै सजिलो हुन्छ, किनभने यो अलिकति यसको बोक्रा बाक्लो हुन्छ हैन। यो जातको चाहिँ बाक्लो हुन्छ भन्दैमा यो नपाक्ने चाहिँ होइन, मजाले पाक्छ फेरि यो। यसपालि हाम्रो यो टनेलमा 1.5 क्रेट जति निस्किने रहेछ, त्यति धेरै चाहिँ निस्किँदैन किनभने सेकेन्ड टाइम हो। यस्तो छ गर्मीले 3 बजिसकेको छ, 3:30 भइसक्यो, तैपनि गर्मी यति धेरै छ यसपालि। त्यतिकै त धेरै गर्मी छ भने होइन होला, गर्मी हुने साल हो कि क्या हो यो साल यति धेरै गर्मी छ। हाम्रो गोलभेडाहरू यति मजाले फलेको छ यो भित्र, तर गर्मीले बिजोग भइसकेको छ। यस्तो छ, घाम पनि लागिरहेछ, त्यही भएर नै होला गर्मी भएको बिजोग छ होइन। साथीहरू काम गरेर खाना अलि गाह्रै हुन्छ है त साथीहरू। यस्तो छ, हेरौँ पसिना कति रहेछ, कपालहरू नुहाएको जस्तै भइसक्यो साथी। यति रहेछ है गोलभेडा फेरि सेकेन्ड लटमा कति 25 किलो जति रहेछ होइन। यो क्रेटमा लगभग लगभग 20-21 किलो होला, अनि यसमा 4-5 किलो छ होइन, 25-26 किलो छ। यति निस्क्यो सेकेन्डचोटि होइन। हाम्रो गोलभेडा चाहिँ अझै पनि छ, बबालै छ अझै पनि, यति धेरै छ गोलभेडा होइन, पाक्न बाँकी छ। यहाँबाट हेरौँ सट्ट यति धेरै छ गोलभेडा, अझै पाक्न बाँकी हो। यो चाहिँ सेकेन्ड लटमा हो, सेकेन्ड लटमा 25-26 किलो निस्क्यो होइन। अब थर्डदेखि कति निस्किन्छ हेरौँ। गोलभेडा चाहिँ फेरि सिद्धिएको होइन है साथीहरू, अझै पनि छ, यति धेरै छ, यति धेरै छ। मेहनत गरे अनुसारको फल आएको छ होइन, त्यसमै खुसी हो होइन। मार्केट त जति हुन्छ त्यही अनुसारले बेच्ने हो होइन। जस्तो अब आफ्नो प्रोडक्ट भएपछि मार्केटमा अलिकति कम छ भने पनि प्राइस त्यही अनुसारले बेच्न सकिन्छ होइन, आफ्नो भएपछि। त्यही हो साथीहरू, मेहनत चाहिँ गर्नुपर्छ। यस्तो छ हाम्रो गोलभेडा। आजलाई गोलभेडा टिपेर सकिसकेको छ होइन। अरू ठाउँमा नि, अरूतिर नि हाम्रो अरू टनेलहरूमा नि पाक्न थालेको छ र अरू तरकारीहरू पनि छ। अहिले चाहिँ गोलभेडा निस्किरहेको छ अनि जुकुनी फर्सीहरू छ अहिलेको लागि। अहिलेको समयमा चाहिँ अलि पछिबाट चाहिँ तितेहरू भयो, बन्टाहरू भयो, क्याप्सिकमहरू सबै निस्किन्छ होइन। ल है त, आज गोलभेडा टिपेर सकिसकेको छ। आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई साथीहरू।